र साम्बा एउटा चाहिँ महान खेलाडी, उनले जुन दक्षिण एसियामा अथवा नेपालको तर्फबाट अथवा युरोपमा अथवा अस्ट्रेलियन कन्ट्रीहरूमा चाहिँ जुन नेपालको तर्फबाट अन्तर्राष्ट्रिय प्रतिनिधित्व गरेर नेपालको एउटा जुन शान बढाउनु भएको छ, वास्तवमा नेपालीहरूले सम्पूर्ण एउटा गौरव गर्ने प्लेयर्स हो। र अब उहाँको उपचारको विषयमा यो कुराहरू आउनु नै अब एउटा दुःखद विषय हो। उहाँले सामाजिक सञ्जालमा विषयहरू राख्नुभयो। अब यो कुराहरूमा एन्फा वास्तवमा गम्भीर छ। र मेन विषय चाहिँ के हो भन्दाखेरि उहाँको एसएल जुन घुँडा सम्बन्धीको समस्याहरू भनौँ होइन, अब त्यो कुराहरूमा हामीले एउटा बुझ्नुपर्ने मेन विषय चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ व्यावसायिक लिग चाहिँ अहिले न्युजिल्यान्डको क्लबबाट चाहिँ अस्ट्रेलियाको ए लिग खेलिरहनु भएको छ। र त्यो उहाँको क्लब र उहाँ बिचमा चाहिँ एउटा जुन प्रोफेसनल अन्तर्राष्ट्रिय प्रचलन चाहिँ के हो भन्दाखेरि सम्बन्धित क्लबहरूको बिचमा उहाँहरूको स्वास्थ्य सम्बन्धीको मेडिकल सम्बन्धीको उपचारको प्रक्रियाहरू त्यसमा एउटा हुन्छ होइन। र त्यो मैले जहाँसम्म बुझेसम्म चाहिँ न्युजिल्यान्डमै पनि उहाँको उपचार गर्ने कुराहरू चाहिँ भएको थियो। तर साम्बाको चाहिँ मेन इच्छा चाहिँ के हो भने म चाहिँ यो कतारमा चाहिँ उपचार गर्छु भन्ने कुराहरू उहाँले राखिसकेपछि एन्फाले पनि त्यो विषयमा चाहिँ हामीले कतारको एफएसँग चाहिँ हामीले पत्रचार गरेको थियौँ, मेल मार्फत उहाँहरूसँग कुरा गऱ्यौँ अथवा अध्यक्षले पनि उहाँहरूसँग चाहिँ कतारको एफएसँग चाहिँ कुरा गरेर पटक पटक उहाँहरूसँग हामी सम्पर्कमै छौँ र त्यो समयमा चाहिँ केही ढिला चाहिँ हुन गइरहेको अवस्था हो। र दोस्रो भनेको अब हामीले त्यो पहल सँगसँगै एउटा कूटनीतिक बाटोबाट पनि गरौँ कि भनेर परराष्ट्र मन्त्रालय मार्फत पनि पत्रचार गरेको अवस्था हो। होला अब सबभन्दा अब एउटा राष्ट्रिय लेभलको टप प्लेयर्सहरूलाई समयमा अलिकति उपचारको समयमा केही लेट भएकोले उहाँलाई मानसिक पीडाहरू अवश्य पनि छ। तर त्यो सँगसँगै एफए पनि अथवा एन्फा पनि दुखित छ, किनभने एउटा राम्रो प्लेयर्सहरू चाहिँ मैदानभन्दा बाहिर बस्नु भन्ने भनेको अलिकति दुःखदको विषय पनि हो। र यो कुरालाई चाहिँ उहाँको चाँडोभन्दा चाँडो उपचार चाहिँ कसरी गर्न सकिन्छ र कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ एन्फाले आफ्नो पक्षबाट हुने चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हामीले पहल गरिरहेकै अवस्था हो। र त्यसै हुँदाहुँदै पनि त्यो कुराहरू आउनुमा दुखित छौँ हामी पनि। र अर्को विषय के हो भन्दाखेरि यो सँगसँगै अब हामीले गर्ने विषयहरू के के गर्न सकिन्छ, उहाँलाई चाँडोभन्दा चाँडो चाहिँ कसरी मैदानमा ल्याउन सकिन्छ भन्ने कुराहरूमा चाहिँ एन्फा लागि परेको छ र त्यसमा हामी पहल गरिरहेकै छौँ।
एन्फा।
होइन, यो जसरी तपाईँले अहिले एउटा प्रश्न उठाउनुभयो त्यो चाहिँ गलत हो, किनभने हामी एउटा जिम्मेवारी संस्था भएको हिसाबले हामीले गर्ने पहलहरू सबै सार्वजनिक गर्दै हिँड्ने अवस्था पनि आउँदैन। किनभने हिजो विषय आइसकेपछि केही कुराहरू चाहिँ हामीले अब होला यसरी मेल मार्फत गरेको र परराष्ट्रमा हामीले गरिसकेको कुराहरू चाहिँ अब त्यसलाई कसरी फेक भन्ने, हामीले त आफ्नो पहल गरिरहेछौँ, फोन मार्फत गरिरहेको छौँ। र अर्को कुरो के हो भने यो चर्चाको विषय भन्दा पनि के हो भने हाम्रो संवेदनशीलता नै विषयहरू हो नि। जस्तो त्योभन्दा अगाडिको तपाईँले हेर्नुभयो भने यी नेपालमै होइन जुन लेभलको एउटा ट्रिटमेन्ट हुनुपर्ने धेरै खेलाडीहरू, चाहे हिरा भुजेल होस् चाहे प्रीति राई लगायत 10-12 जना खेलाडीहरू चाहिँ हामीले यहीँ ट्रिटमेन्ट गऱ्यौँ। यहीँबाट उहाँहरू चाहिँ कमब्याक भएर चाहिँ अहिले अस्ति के अरे गेममा उहाँले फर्स्ट के अरे म्यान अफ the best प्लेयर्सको पनि पुरस्कार पाउनुभयो। त्यस्तै उहाँले चाहिँ बङ्गलादेशको क्लबहरूमा पनि प्रोफेसनल लिग खेलिरहनु भएको छ। भनेपछि यो हिसाबले गर्दाखेरि यो चाहिँ प्रचारको विषय भन्दा पनि हामीले चाहिँ के भने एउटा संवेदनशीलतालाई लिएर हामीले यो कामहरू चाहिँ गरिरहेकै हुन्छौँ। यो खेलाडीको लागि सदा हामी, किनभने खेलाडीको लागि बनिएको संस्था हो भनेपछि यो कामहरू भइरहेकै हुन्छ। अब यो कुराहरूमा अब पब्लिकले त्यसरी फेक भन्ने बुझ्छ के बुझ्छ भन्ने कुराहरूमा त अब उहाँको बुझाइ हो, तर अब एन्फाले कदापि पनि त्यस्तो कामहरू गरेको छैन र त्यो फेक पनि होइन। र त्यो सँगसँगै हामीले धेरै मेलहरू पनि गरेका छौँ। तर यो सबै कुराहरू चाहिँ किन पब्लिकले जाने भन्ने, किनभने एउटा एफएको अर्को एफएसँगको एउटा आफ्नै रिलेसनसिपहरू हुन्छ। त्यो हिसाबले हामी संवेदनशील पनि छौँ र उहाँको चाँडोभन्दा चाँडो उपचारको लागि र उहाँले कमब्याकको लागि पनि हामीले आफ्नो हिसाबले पहल गरिरहेकै छौँ। होइन, यसलाई यसरी नै लिनु हुँदैन। जस्तो अब एउटा खेलाडीले उहाँले अब एउटा अलिकति उहाँको जुन उपचारको क्रममा भएको जुन केही ढिलाइ हुन गयो होला, त्यो ढिलाइ भएको कारणले उहाँले चाहिँ एउटा पीडामा एउटा अभिव्यक्ति गर्नुभयो। अब त्यसलाई हामीले नकारात्मक लिने भन्दा पनि उहाँको एउटा गुनासो हो, उहाँको पीडा हो, त्यसलाई हामीले चाहिँ सकारात्मक लिएर यो कुराहरूलाई चाहिँ कसरी चाहिँ हामी चाँडोभन्दा चाँडो गर्न सक्छौँ अथवा के के कुराहरू गर्न सक्छौँ, हाम्रो कहाँ कमी कमजोरी रह्यो भने त्यो आफ्नो समीक्षाहरू त अवश्य नै रहनेछ। र पनि अन्य खेलाडीहरूमा अहिलेसम्म तपाईँले हेर्नुभयो भने जति नेपालमा पनि हामीले गरेको उपचारहरूमा सबैले हेर्नुभयो भने अघि मैले पनि तपाईँलाई इक्जाम्पलहरू दिएँ होइन, कमब्याकहरू भएछ, सबै कुराहरू भएको छ। सर्वप्रथम त के हो भन्दाखेरि प्रोफेसनल टुर्नामेन्टहरूमा फिफाको जुन संसारभरिमा चल्ने एउटा चाहिँ रुल्सहरू हुन्छ, चलिरहेको एउटा नियमहरू नै छ। त्यसमा के छ भने क्लब र खेलाडीहरू बिचमा एउटा एग्रिमेन्ट हुन्छ, चाहे यहाँ हाम्रोमा होला, हाम्रो आफ्नै लेभलको होला होइन, अन्तर्राष्ट्रिय त्यो पनि एउटा यो क्लब लेभलको ए लिगको अस्ट्रेलिया क्लबहरूसँगको रिलेटेडमा त अब उहाँहरूको आफ्नै एग्रिमेन्ट छँदैछ। अब त्यो कुराहरूमा पनि अहिले एफएले चाहिँ एन्फाले चाहिँ उहाँहरूलाई चाहिँ त्यो पेपरहरू के के छ त त्यो कुराहरूमा अब हामी के गर्न सक्छौँ र त्यो उहाँको दायित्व के के पर्छ, हाम्रो दायित्व के के पर्छ। अब तपाईँले अब एउटा हेर्नुहोस्, सुन्दाखेरि नराम्रो पनि लाग्न सक्छ होइन, जस्तो अब एउटा ट्रिटमेन्टमा अब यसरी चाहिँ कलेक्सन गर्यो, अर्गनाइजेसनले गर्न सकेन भन्ने खाले हामी पनि आफैमा दुःखी छौँ। अब पब्लिकले आक्रोश आउनु पनि स्वाभाविकै हो। अर्को पक्ष के हो भन्दाखेरि कतारमा नर्मली त्यही ट्रिटमेन्टको लागि 1 करोडभन्दा प्लस खर्च लागेको हुन्छ होइन, त्यसमा हाम्रो आफ्नै रेगुलेसनहरू छ, आफ्नै रुल्सहरू छ। र अर्को त्यसको मतलब भनेको फेरि हामी पन्सिने भन्ने त कुरै आएन होइन, हामीले त्यो कुरालाई कसरी सहज बाटो बनाउन सकिन्छ भन्नेहरू हाम्रो त्यसमा केही आन्तरिक प्रोसेसहरू पनि छ। र अब भोलि गएर तपाईँ मानुस एउटा अर्गनाइजेसन भइसकेपछि अब हामीले त खेलाडीको हिसाबले त हामी सम्पूर्ण खेलाडीहरूले एउटै बिहेभ गर्नुपर्ने हुन्छ होइन। अब ठिक छ, एउटा साम्बाको आफ्नै हाइटहरू छ, उहाँको आफ्नै उहरू छ, र पनि हाम्रो कुरा के भने योभन्दा अलिकति बाउन्ड्रीभन्दा पर गएर चाहिँ कसरी चाहिँ साम्बालाई चाहिँ सहयोग गर्न सकिन्छ भन्ने कुराहरूमा एन्फा चिन्तित पनि हो र चिन्तित पनि छ। र भोलिको केसमा अब हामीसँग जति छ नि, भनौँ न, चाहे पुरुष खेलाडी होस् चाहे वुमेन्स नेसनल टिमको खेलाडीहरू, धेरै खेलाडीहरू छन्। अब यो कुराहरूलाई हामीले चाहिँ कसो गर्दाखेरि चाहिँ भोलिको यस्तो समस्याहरू नआओस् भन्ने कुराहरूमा एन्फा चिन्तित छ। र यो कुराहरूमा अहिले साम्बाको जुन घटनाहरू छ, यो घटनालाई हामी नजिकबाट अध्ययन गरी यसलाई कसरी चाहिँ सर्ट आउट गर्न सकिन्छ अथवा यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ, चाँडोभन्दा चाँडो कसरी मैदानमा ल्याउन सकिन्छ भनेर एन्फा चिन्तित छ र यो कुरामा हामी गृह कार्य गरिरहेकै छौँ।